Hello everyone, welcome back to my YouTube channel. आखिर किन घटबढ हुन्छ त सेयरको मूल्य? हामीले प्रत्येक दिन विभिन्न न्युजहरू तथा पत्र पत्रिका र युट्युबमा टेक्निकल एनालाइसिसको भिडियोहरू तथा सेयरको मूल्य घट्यो अथवा बढ्यो भनेको बारेमा विभिन्न सूचनाहरू सुनेकै हुन्छौँ र यहाँ सेयरको मूल्य घट्यो र बढ्यो भनेर भनेका हुन्छन्। र आखिर सेयरको मूल्य घटबढ त भयो, तर यो कसरी हुन्छ त नि सेयरको मूल्य घटबढ भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा सेयर घटबढ हुनुको कारण र सेयरको मूल्य किन बढ्छ र किन घट्छ भन्ने बारेमा जानकारी दिन गएको छु। सेयरको मूल्य कुनै पनि व्यक्ति तथा व्यक्तिहरूको समूहले निर्धारण गर्दैन। सेयरको मूल्य चाहिँ त्यस सेयरको डिमान्ड र सप्लाईले निर्धारण गर्छ। जसरी हामीहरूले प्रयोग गर्ने विभिन्न सामानहरू तथा तरकारीहरूको सप्लाई कम छ र डिमान्ड धेरै छ भने त्यसको मूल्य बढ्छ र सप्लाई धेरै छ र डिमान्ड कम छ भने त्यसको मूल्य घट्छ। त्यसैगरी सेयरको पनि यदि सप्लाई कम र डिमान्ड धेरै छ भने त्यसको मूल्य बढ्छ र यदि डिमान्ड थोरै र सप्लाई धेरै छ भने त्यसको मूल्य घट्छ। सेयरको मूल्य घटबढ हुनुमा विभिन्न कुराहरूले प्रभाव पारिरहेका हुन्छन्। एउटा रहेको छ न्युज, न्युजले पनि सेयरको मूल्य घटबढमा असर गर्छ। त्यस्तै गरी अर्को रहेको छ विभिन्न विज्ञ तथा विद्वानहरूको ओपिनियनहरू। त्यस्तै गरी अर्को रहेको छ क्वार्टरली र एनुअल रिपोर्टहरू। यदि कुनै पनि कम्पनीले राम्रो छ र त्यस कम्पनीको रिटर्न दिने क्षमता पनि हाई रहेको छ, त्यसले बोनस सेयर तथा डिभिडेन्डहरू दिन सक्ने सम्भावना रहेको छ, राम्रो वित्तीय अवस्था छ, त्यसको म्यानेजमेन्ट एकदमै राम्रो छ, प्रति सेयर आम्दानी पनि बढी छ र टाट पल्टने सम्भावना कम छ भने त्यस कम्पनीको सेयरको मूल्य बढ्छ। र कुनै पनि कम्पनीको म्यानेजमेन्ट राम्रो छैन र पहिला भएको राम्रो म्यानेजमेन्ट चाहिँ अहिले चेन्ज हुन लागेको छ र कम्पनीले दिने रिटर्नहरू पनि एकदम नराम्रो छ, कम्पनीमा तलब नपाएर हडताल गरिरहेका छन्, नराम्रो रिपोर्टहरू आएको छ भने त्यस कम्पनीको सेयरको मूल्य घट्छ। र एउटा उदाहरणबाट बुझौँ, यदि कुनै पनि स्टकको प्राइस घट्छ भने त्यसमा लगानी गर्ने लगानीकर्ताले त्यो घटेको देखेर आफूसँग भएको सेयर बेच्छन् र यसो गर्दा डिमान्डभन्दा सप्लाई बढी आउँछ र डिमान्डभन्दा सप्लाई बढी भयो भने त्यस सेयरको मूल्य घट्छ। त्यसै गरी यदि कुनै पनि स्टकको प्राइस बढेमा लगानीकर्ताहरूले त्यो बढेको देखेर आफूले बाई गर्न थाल्छन् र यसरी बाई गर्दाखेरि ओभर डिमान्ड हुन्छ र डिमान्ड धेरै भयो र सप्लाई कम भयो भने त्यस सेयरको प्राइस बढ्छ। त्यसैले गर्दाखेरि एकपटक सर्किट लागेको स्टकमा भोलिपल्ट पनि राम्रो भोल्युममा इन्क्रिज भएको हुन्छ र एकपटक नेगेटिभ सर्किट लागेको अथवा घटेको स्टकमा भोलिपल्ट पनि त्यस्तै भोल्युममा स्टकको प्राइस घटेको देख्न सकिन्छ। यो चाहिँ इन्भेस्टर अथवा ट्रेडरको माइन्ड र साइकोलोजीमा भर पर्छ। धेरैजसो ट्रेडरहरूले मूल्य बढेको छ भने फेरि पनि मूल्य बढ्ने प्रेडिक्ट गरेर ओभर बाइङ डिमान्ड गर्छन् र डिमान्ड हाई हुने भएकोले त्यस सेयरको मूल्य बढ्छ। र त्यस्तै गरी यदि रेड क्यान्डल बन्यो अथवा मूल्य घट्यो भने, त्यस्तै गरी सप्लाई बढ्यो र डिमान्ड घट्यो भने त्यस सेयरको मूल्य घट्छ। र सेयरको मूल्य घटबढ हुनुमा एउटा ट्रेडरहरूको साइकोलोजी अथवा ट्रेडरहरूको ओपिनियनले पनि भर पर्छ। यदि घटेको बेला ट्रेडरले झन् घट्ने ओपिनियन दिएमा सबैले त्यस ट्रेडरलाई फलो गरेर सेल गर्छन् र सेल गरेमा त्यसमा ओभर सप्लाई हुन्छ र ओभर सप्लाई भयो भने त्यस सेयरको प्राइस घट्ने सम्भावना हुन्छ। त्यसै गरी यदि कुनै ट्रेडरहरूले तथा ठुला लगानीकर्ताले त्यस कम्पनीको राम्रो अथवा त्यस कम्पनीको मूल्य बढ्ने प्रेडिक्ट गर्यो भने त्यस कम्पनीमा डिमान्ड एकदमै हाई हुन्छ अथवा धेरै डिमान्ड हुन्छ। धेरै डिमान्ड भयो भने त्यसको प्राइस बढ्छ। यसरी कुनै पनि सेयरको मूल्य घटबढ हुनुमा चाहिँ त्यस कम्पनीको सेयरको सप्लाई र डिमान्डमा भर पर्छ। यदि डिमान्डभन्दा सप्लाई धेरै छ भने त्यस सेयरको प्राइस घट्छ र त्यस्तै गरी डिमान्डभन्दा सप्लाई कम छ भने त्यस सेयरको प्राइस बढ्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.